कतिले यसले नबुझिकन है, यसको एउटा प्रपर होमवर्क नगरिकन, यसको तत्त्व के हो, केही फ्याक्ट्स एन्ड फिगर केही नजाने, जे पायो त्यही बोलिरहेको छ है। र सबैले अर्को यही भन्दैछ कि टुरिज्म डिपार्टमेन्टले प्रेस कन्फरेन्स किन गर्दैन, किन गर्दैन भनेर। अब केही चिज है पब्लिकको डोमेनमा ल्याउनुभन्दा अगाडि जबसम्म हामी पुरा तयार हुँदैन है, तबसम्म हामीले त्यो आधा कल्चर हामी लिएर प्रेस कन्फरेन्समा आउनै सक्दैन। त्यसले गर्दाखेरि जुन चाहिँ अहिले अब है, जुन चाहिँ मैले तपाईँले भन्नु एउटा ऐतिहासिक काम चाहिँ के हो भने चाहिँ यो चाहिँ इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टम भनेर एउटा है, एउटा के भन्नु रिभोल्युसनरी एउटा है स्टेप जुन चाहिँ सिक्किम सरकारले लिनुभएको छ है, सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले सरको डाइरेक्सनको अन्तर्गत है, जुन चाहिँ यो AI integrated online permit system छ। अब योलाई तपाईँलाई म है अलिकति म अगाडि लान चाहन्छु। जुन चाहिँ हामी यो कसरी यो सुरु भयो भन्दाखेरि है, सबैभन्दा अगाडि तपाईँले यो 6 जनवरीमा चाहिँ हामी फर्स्ट एउटा है स्टेक होल्डर कन्सल्टेसन मिटिङ गरेको थियौँ। किनभने एउटा हाम्रो सिक्किमको टुरिज्म स्टेक होल्डरको उहाँहरूको एउटा डिमान्ड पनि थियो कि जति पनि हाम्रो सिक्किममा टुरिज्म है लिएर व्यवसाय गर्नेहरूको एउटा उहाँहरूको ठुलो एउटा गुनासो चाहिँ के थियो भने चाहिँ जुन चाहिँ हाम्रो पर्मिट सिस्टम छ है, एकमा चाहिँ अब हाम्रो सिक्किम चाहिँ एउटा है बर्डर क्लोज प्रक्सिमिटी चाइनासँग बर्डरले भएको गर्दा कतिवटा सेन्सिटिभ इस्यु हुन्छ र कतिवटा जग्गा जस्तै तपाईँले हेर्नुभयो भने छङ्गु र लाचेन लाचुङ चाहिँ आरएपी र पिएपी एरिया हो है, प्रोटेक्टेड एरिया र रिस्ट्रिक्टेड एरिया हो। त्यसले गर्दाखेरि चाहिँ यो चिजहरूले गर्दा कतिवटा पर्मिटहरू चाहिँ हाम्रो के हुने हो भने जस्तै टुरिज्म डिपार्टमेन्ट भयो, त्यहाँदेखि फेरि हाम्रो है पर्मिट सेल भयो, त्यो पुलिस डिपार्टमेन्ट, त्यस्तै प्रकारले फरेस्टदेखि भएर कतिवटा गर्दाखेरि हो कतिवटा यो is of doing बिजनेसमा यसले प्रब्लम हुँदै थियो, हाम्रो स्टेक होल्डरको लागि है पर्मिट निकाल्नुलाई टाइम लाग्दथ्यो। र अर्को कुरा टुरिस्टहरू घुम्नु आउँदाखेरि टुरिस्टहरूकोमा एउटा समय कम्ती हुन्छ, उहाँहरूलाई तोकेको समय हुन्छ। त्यसले त्यो कम्ती यदि हामीले यस्तै पर्मिटमै 2-4 दिन लगायो भने यसले एकदमै के अरे टुरिस्टलाई पनि उयो राम्रो गरेर घुम्नु नपाउने। त्यसले गर्दाखेरि यही विषयमा हामीले चाहिँ चर्चा गरेको थियौँ र के चाहिँ गर्नु सक्छ भनेर सम्माननीय मुख्यमन्त्रीले यही भन्नुभयो, हाम्रो यो सरकारले यो स्टेप लिनुपर्छ है। अहिले एआई जुन चाहिँ टेक्नोलोजी यस्तो जमाना आइसक्यो, यो टेक्नोलोजीलाई हामीले कसरी अपनाउनु सक्छ र यसको थ्रु यसलाई चाहिँ हामीले सिम्प्लिफाई कसरी गर्नु सक्छ भनेर चाहिँ उहाँले हामीले डाइरेक्सन दिनुभएको। त्यो हिसाबले अब हामी डिपार्टमेन्ट स्वयंले मात्रै यो गरेर हुँदैन, हामीले स्टेक होल्डरसँग लगातार मिटिङ गरिरहेको थियौँ। तपाईँहरू 6 जनवरीमा हाम्रो फर्स्ट कन्सल्टेसन मिटिङ भयो है, जुन चाहिँ हाम्रो अनरेबल हाम्रो टुरिज्मको मिनिस्टर श्री छिरिङ टी भुटियाले चेयर गर्नुभएको थियो। त्योमा कतिवटा हाम्रो स्टेक होल्डरहरू लिएर उहाँले सल्लाह गर्दा उहाँले पनि यही भन्नुभयो त्यति बेला है, यो हाम्रोमा रेकर्ड छ, तपाईँले हेर्नु सक्नुहुन्छ, मिनट्स अफ the meeting छ कि यो चाहिँ एकदमै राम्रो स्टेप हो। यदि तपाईँले यस्तो गर्नु सक्नुहुन्छ भने सिक्किम टुरिज्मको लागि, टुरिज्म स्टेक होल्डरको लागि योभन्दा ठुलो त केही काम हुनै सक्दैन भनेर। त्यस्तै प्रकारले फेरि हामी 12 फेब्रुअरीमा हामीले किनभने यो जुन चाहिँ रेस्ट्रिक्टेड एरिया लाचेन र लाचुङ पनि परेकोले गर्दा माथि तपाईँले जुम्सा छ, जो सेल्फ गभर्निङ सिस्टम छ, अति नै इम्पोर्टेन्ट हुन्छ हामी पिपनसँग पनि डिस्कस गर्नु। र हामीले लाचेन र लाचुङको पिपन पनि उहाँलाई हामी इन्भिटेसन दियो र लाचुङको पिपन चाहिँ केही कारणले आउनु भएन, तर उहाँले रिप्रेजेन्टेटिभ पठाउनु भयो र लाचेनदेखि स्वयं पिपन नै आउनुभएको थियो। र उहाँहरूसँग पनि हामीले यो कुरा डिस्कस गरेँ, लु हामी एउटा सरकारले यस्तो पहल गर्दैछौँ, तपाईँहरूको के भनाइ छ भने उहाँहरूले पनि भन्नुभयो यो चाहिँ एकदमै हामी welcome छ, यो चाहिँ एकदमै आज है 21st सेन्चुरीमा एकदमै इम्पोर्टेन्ट छ भनेर उहाँले पनि भन्नुभयो। र फेरि त्यस्तै प्रकार लगातार हामीले 7 अप्रिलमा पनि हामीले फेरि यो जति पनि कन्सर्न डिपार्टमेन्टले जति योसँगै है संलग्न हुने लाइन डिपार्टमेन्टहरूसँग मिटिङ गर्यो कि हामीले एउटा पहल यस्तो सुरु गर्दैछ भनेर उहाँहरूसँगै मिटिङ गर्यो र त्यसको पनि एउटा पोजिटिभ फिडब्याकै आयो है। त्यस्तै प्रकारले अब फाइनल एउटा हाम्रो हिजो सम्माननीय मुख्यमन्त्री अब तपाईँहरू पनि हुनुहुन्थ्यो, उहाँले नै भन्नुभएको थियो 18 अगस्तमा चाहिँ हामी इन्टायर सिक्किमको टुरिज्म स्टेक होल्डरसँग चाहिँ हामी एउटा मिटिङ गर्छु है, कन्सल्टेसन मिटिङ गर्छु र उहाँहरूको पनि के भनाइ छ है, यदि कतिजना स्टेक होल्डर जुन चाहिँ अगाडि यहाँ जुन हाम्रो मिटिङमा आउनु नसक्नेहरू उहाँहरू कोही आउनु सक्नु भएन होला है, या कतिलाई हामीले बोलाउनु सकिन होला। र हिजो चाहिँ सबैले बोलाउनु भनेर तपाईँले अस्ति फेसबुकको मार्फतै सबै सिक्किमको छवटै डिस्ट्रिक्टको जति पनि टुरिज्म स्टेक होल्डर, टुरिज्म स्टेक होल्डर मात्रै नभएर जति पनि टुरिज्मसँगै है डिपेन्डेन्ट, टुरिज्मसँग डिपेन्ड गरेर बिजनेस गर्ने सबैलाई हामी बोलाएर लगभग लगभग हिजो तपाईँले 1000 जनाभन्दा ज्यादा चाहिँ उहाँहरू आउनु भएको थियो। र है उहाँसँग सीएम साहब स्वयं हुनुहुन्थ्यो, यो मिटिङ उहाँले चेयर गर्नुभएको थियो र त्यो मध्ये हामीले कम्ती पनि त्यसको 20वटा भन्दा ज्यादा रिप्रेजेन्टेटिभहरूले उहाँले कतिवटा सजेसन्स पनि दिनुभयो कि फर्दर योमा चाहिँ हामीले चाहिँ यसलाई अझै बेटर गर्नु, सुधार गर्नुलाई उहाँहरूको कतिवटा सजेसन पनि हामीले लिनुभयो। र सम्माननीय मुख्यमन्त्रीले पनि हिजो उहाँले फुल एस्योर्ड गर्नुभयो, जति तपाईँहरूले पोइन्ट राख्नु भएको छ त्यो आउँदो दिनमा हामीले यो पनि हामी इन्कर्पोरेट गर्नेछु भनेर। अब तपाईँहरू भन्नुहोस्, फेसबुक सोसियल मिडियामा चारैपट्टि हामीले प्रेस कन्फरेन्स गरेन। हामी त अहिले एउटा इम्प्लिमेन्टेसन, हामी त एउटा अहिले प्लानिङ फेजमा छ। त जब हामी रेडी नै हुँदैन, हामी कसरी चाहिँ अगाडि प्रेस कन्फरेन्स गर्नु? त्यसको लागि त पहिला यो सबै कन्सल्टेसन मिटिङ स्टेकहोल्डर पनि हामी त तयार हुनु पर्यो। त्यसो बेला हामी मिटिङको अब हिजो तपाईँहरू सबै हुनुहुन्थ्यो है, सम्माननीय मुख्यमन्त्री जुन चाहिँ उहाँले जति पनि स्टेक होल्डरहरूले उहाँले इनपुट्सहरू दिनुभयो है, हाम्रो सम्माननीय मुख्यमन्त्री स्वयंले भन्नुभयो कि लो तपाईँहरूको यो सबै पोइन्ट वेल टेकन छ भनेर है, उहाँले सबै हामीलाई पनि यही निर्देशन दिनुभएको छ, तुरन्तै कमिटी बनाउनु र कमिटी बनाएर जतिवटा पोइन्ट हामीले सबै यता डिपार्टमेन्टले लेखेको छ र त्यो जतिवटा पोइन्ट छ त्योमा चाहिँ कति कसरी हुन सक्ने छलफल गरेर चाहिँ हामी यो त्यो सबै पनि यो जुन चाहिँ हाम्रो अनलाइन इन्टिग्रेटेड पर्मिट सिस्टममा चाहिँ हामी यसलाई इन्कर्पोरेट गर्ने होइन। र त्यसै प्रकारले अब अर्को एउटा यो फेसबुकमा यो क्वेसन उठिरहेको छ है, यसलाई चाहिँ के अरे सिक्किमले चाहिँ बाहिर बेची खायो है, सिक्किमले चाहिँ के नबुझिकन, फ्याक्ट्स एन्ड फिगर केही नबुझिकन लोकललाई पनि पैसा तिर्नुपर्छ भनेर। अब हिजो तपाईँ हेर्नुहोस्, अहिलेसम्म हाम्रो लोकलले सिक्किम सब्जेक्टहरू लोकलले पनि 200 रुपियाँ पैसा तिरिरहेको थियो है। उहाँहरू यो रिस्ट्रिक्टेड एरिया र प्रोटेक्टेड एरियामा जानुलाई उहाँहरूले 200 रुपियाँ तिरेर लोकल जानुहुँदै थियो। तर हेर्नुहोस् तपाईँले, म एउटा मेरो पत्र छ, यो चाहिँ हाम्रो पूर्व सरकार एसडिएफ है, जब सिक्किम डेमोक्रेटिक फ्रन्टको सरकारको टाइममा उहाँले एउटा नोटिफिकेसन जारी गरेको छ। यो नोटिफिकेसन तपाईँले हेर्नुहोस्, यहाँ चाहिँ के भनेको छ भने इम्पार्सियल है modification of notification number 9 Home Department 2001 dated 5/2/2000 and in exercise of the power conferred by clause F of the section 2 of section 3 of the Sikkim Ecological Fund and Environment Cess Act 2005 है, the state government hereby है prescribe environmental fees rupees 200 per head for visit to Nathula with immediate effect from 1st 07/2007. 2007 मा चाहिँ फर्स्ट यो के भन्छ जुलाई 1 जुलाई 2007 देखि चाहिँ उहाँहरूले यो नोटिफिकेसन निकालेर लोकल पनि यो एरियामा जाँदाखेरि 200 रुपियाँ तिर्नुपर्ने। र तपाईँहरू यो बुझ्नुहोस्, 2007मा जब लोकलले एकजनाको 200 रुपियाँ तिर्दैछ भने आज 2026मा चाहिँ तपाईँ यो 200को भ्यालु चाहिँ कति होला? भनेको मतलब चाहिँ आजसम्म यो जग्गामा जाँदा लोकलले पनि पैसा तिर्दै थियो। र हिजो नै हाम्रो सम्माननीय मुख्यमन्त्रीले भन्नुभयो कि आइन्दादेखि चाहिँ हाम्रो लोकलले चाहिँ पिएपी र आरएपीमा यो यदि लोकल कोही घुम्ने छ भने उहाँले जानु केही पैसा लाग्दैन, फ्री अफ कस्ट भनेर। ल हाम्रो सम्माननीय मुख्यमन्त्रीको हाम्रो लोकल सिक्किमै प्रतिको माया तपाईँहरू हेर्नुहोस्, हाम्रो यहाँ प्रमाण छ। आज तपाईँहरू फेसबुकमा दुई चारजना कराउँदैछ कि केही नबुझिकन सिक्किम बेचेर खायो, लोकलले पैसा तिर्नुपर्ने रहेछ। ल तपाईँहरू भन्नुहोस्, यहाँ हाम्रोमा प्रमाण छ। र सम्माननीय मुख्यमन्त्रीले हिजो नै एनाउन्स गर्नुभयो, आजदेखि चाहिँ लोकललाई कोही पैसा तिर्नु पर्दैन, तपाईँहरू आफ्नो जग्गा आफै घुम्नु सकिन्छ, केही पैसा लाग्दैन है। र त्यसै प्रकारले अस्ति पनि तपाईँले हेर्नु सक्नुहुन्छ, अस्ति 17 तारिकको दिन है, 17 तारिकको दिन हाम्रोमा थुप्रैजना आएको थियो कि उहाँलाई क्ल्यारिफिकेसन हामीलाई चाहिन्छ भनेर। हामी रेडी थियो है, हाम्रो यहाँ कमिसनर कम सेक्रेटरी अफिसमा बसेको थियो, हामीले उहाँलाई निम्तो दियो, तपाईँहरू आउनुहोस्, हामी तयार छु, तपाईँहरूको जति क्वेसन छ हामी तपाईँहरूको आन्सर दिन्छु भनेर। तर तपाईँले आज फेसबुकमा लाइभ छ, तपाईँ हेर्नुभएको, मै थिएँ उहाँहरूलाई। मलाई त्यो हेर्दा के लाग्यो भने उहाँ चाहिँ क्ल्यारिफिकेसन र बुझ्नु आएको होइन, उहाँ चाहिँ के गर्नु आएको, प्रोपोगन्डा गर्नु आएको र हाम्रो सिक्किमको जनता है, सिधा सादा जनतालाई चाहिँ उहाँले मिसगाइड गर्नु आएको। तपाईँले क्लियरली हेर्नु सक्नुहुन्छ त्यहाँ है, उहाँले के भन्नुहुँदैछ, हामीले क्लियरली तपाईँहरू आउनुहोस्, अब तपाईँहरू भन्नुहोस्, अब कसैलाई हामीले एड्रेस गर्नु भने 100 जनासँग चाहिँ कसरी हामीले गफ हुन्छ, कसरी एक्सप्लेन गर्नु? हामीले उहाँले स्वयं भने तपाईँहरूले रिप्रेजेन्टेटिभ आउनुहोस्, तपाईँहरू 10 जना आउनुहोस्, तपाईँहरूको पोइन्ट लेख्नुहोस्, हामी तयार छु भन्दा उहाँले सुन्नै चाहँदैन। र अर्को कुरा म हेर्नुहोस्, म यता अहिले टुरिज्ममा चेयरम्यानको पदमा छु। योभन्दा अगाडि म 25 साल चाहिँ म टुरिज्म एउटा स्टेक होल्डर थियो, तपाईँहरू सबैले जान्नुहुन्छ। र म 25 सालको अवधिमा जो पनि उहाँ अस्ति आउनु भएको थियो, मैले उहाँहरू कहिले पनि कहीँ रेस्क्यु न यत्रो रेस्क्यु हुँदाखेरि मैले उहाँ देखेँ, न टुरिस्टको मिसहेप हुँदा देखेँ, उहाँहरू कहीँ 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 पनि देखेन। आज चाहिँ उहाँहरू कराउनु आएछ। ल तपाईँहरू भन्नुहोस्, त्यो मात्र तपाईँहरू हेर्नुहोस्, एकजना त हाम्रो यताको पनि होइन, उहाँहरू बाहिरदेखि लिएर आउनुभएछ। उहाँको हेर्नुहोस् यहाँ यो ड्राइभिङ लाइसेन्स हेर्नुहोस् कहाँको रहेछ। किनभने यस्तो हो नि, हामी जब हाम्रो चेयरम्यान साहबै टुरिज्ममा आज 30-35 सालदेखि ज्यादा छ भने हामी चिन्छौँ नि को टुरिज्मसँग जुडेर काम गरेको। र आज उहाँहरू आएछ, कहीँ नभएको उहाँहरू हामीले सिकाउन आउँछ। डिपार्टमेन्ट त हामी बसेको छौँ नि, हामी पनि सिक्किमै छोरा हो, यतैकै सिक्किमकै हो, हाम्रो पनि यही हाम्रो व्यवसाय हो। हामीले कहिले पनि त्यस्तो काम हुनु दिँदैन। र अहिले यस्तो हाम्रो सम्माननीय मुख्यमन्त्रीले बारम्बार भन्छ, हामीले यस्तो काम गर्नुपर्छ कि सिक्किमैको हितमा काम गर्नुपर्छ, सिक्किम टुरिज्म स्टेक होल्डरको लागि काम गर्नुपर्छ भनेर। र तपाईँले अझै दुई चारवटा कुरा म भन्न चाहन्छु। एकमा त तपाईँले हेर्नुहोस्, उहाँले यस्तो ऐतिहासिक काम जुन चाहिँ हाम्रो लोकलले अलरेडी पैसा तिर्नु हुँदै थियो, उहाँले हिजो फ्री गरिदिनु भयो। र अर्को कुरा उहाँले हाम्रो जुन चाहिँ लोकलको हितको लागि स्पेसली जति पनि है लोकल रेजिस्टर्ड जुन चाहिँ हाम्रो डिपार्टमेन्ट अफ टुरिज्मसँग जति पनि रेजिस्ट्रेसन भएको टुर्स एन्ड ट्राभलहरूलाई प्रोटेक्ट गर्नु लागि है उहाँले के गर्नुभएको छ भने चाहिँ यो हाम्रो पर्मिट जति आरएपी र पिएपी छ, टेक्निकलको यो जति टेक्निकलको सबै पोइन्टहरू छ अहिले हाम्रो उहाँ कमिसनर कम सेक्रेटरीले दिनुहुन्छ है, तर म यो छोटकरीमा तपाईँलाई यो भन्न चाहन्छु। र जति पनि पिएपी र आरएपी एरिया छ, यो चाहिँ सबै जति पनि टुरिस्ट आउँछ यो पर्मिट चाहिँ अब routed through local travel agency, जति पनि यहाँ Tourism and Civil Aviation Department हाम्रो रेजिस्टर्ड भएको छ, जुन चाहिँ रेजिस्टर त्यसले पाउँछ जसले या त उहाँको सिक्किम सब्जेक्ट हुनु पर्यो या त उहाँको आरसी हुनु पर्यो, उहाँहरूले मात्रै यहाँ लाइसेन्स बनाउनु पाउँछ, अरू बाहिरकोले पाउँदैन। सो भनेको मतलब चाहिँ जति पनि हाम्रो लोकल टुर्स एन्ड ट्राभल छ, लोकल टुरिज्म स्टेक होल्डर छ, उहाँले मात्रै यो पर्मिट जेनेरेट गर्नु पायो, अरू कसैले पाउँदैन। यसले गर्दा के हुन्छ, अहिलेसम्म बिचको मिडलम्यान है, जुन चाहिँ मिडलम्यान आउँदै थियो बिचमा त्यो कमिसन खाने हुँदै थियो बाहिरदेखि बनाउँदा, अब त्यो सबै बन्द हुन्छ, सिधै आउँछ हाम्रो लोकल ट्राभल एजेन्टकोमा। र अर्को कुरा उहाँले एउटा ऐतिहासिक एनाउन्समेन्ट के गर्नुभयो भने एक मात्रै पिएपी र आरएपी है, हाम्रो यो बोर्डर सेक्युरिटीको कारणले गर्दाखेरि हो, एकदम क्लोज प्रक्सिमिटी चाइनासँग भएकोले कतिवटा सेक्युरिटीको कन्सर्नहरू हुन्छ, त्यसले गर्दाखेरि हामी बाहिरदेखि जति पनि गाडी बाहिरको जति पनि गाडी आउँछ सामान्य मुखमा हिजोदेखि बन्द गरेको छ। किनभने त्यो गाडी को हुन्छ के हुन्छ हामीलाई थाहा हुँदैन, सेक्युरिटीको कन्सर्नले कतिवटा कन्सर्नले, किनभने लोकल गाडी हामी यो एरियामा हामीले पठायो भने हामीले लोकल गाडी त हाम्रो सिक्किम सरकारमा रेजिस्टर हुन्छ, उहाँहरूको डिटेल हुन्छ, भोलिको दिन केही भएको खण्डमा हामीलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि जति पनि बाहिर छ अबदेखि चाहिँ उहाँहरू गान्तोकसम्म आउनु पाए र यो वेस्ट सिक्किम इस्ट सिक्किम घुम्नु पाए, तर यो पिएपी र आरएपीमा लोकल गाडी कुनै जानु पाएन। अब उहाँले लोकल ट्राभल एजेन्टदेखि पर्मिट निकालेर लोकलै गाडीमा उहाँहरू घुमेर आउनु पर्यो। यस्तो ऐतिहासिक काम हाम्रो सम्माननीय मुख्यमन्त्रीले गरिदिनु भएको छ। र त्यस्तै प्रकारले एक मात्र अब यसले अहिलेको 21st है यो सेन्चुरीमा हामीले जुन चाहिँ एआई टेक्नोलोजी आज हेर्नुहोस् तपाईँहरूले, हर चिज मोबाइलमा एभाइलेबल छ है। हामी हाम्रो सारा संसारमा साथीभाइ हामी थ्रु फेसबुकको थ्रु माध्यम हामी कनेक्ट हुन्छौँ, हामी इन्स्टाग्रामको थ्रु कनेक्ट हुन्छौँ। अझ पेमेन्ट गर्दा पनि तपाईँ हेर्नुहोस् जिपेको थ्रु हामी पेमेन्ट हुन्छ। त्यसले गर्दाखेरि आजको समयमा हामी अपडेट बस्नु र टेक्नोलोजीलाई अपनाउनु चाहिँ एकदमै जरुरी हो। यदि हामी समयसँगै हामी हिँड्नु सकेनौँ हामी पिछडिन्छ है। आज हाम्रो हेर्नुहोस् सिक्किमको छेउछाउमा जस्तै तपाईँ अरुणाचल प्रदेश हुनुहोस्, अरुणाचल प्रदेश आज टुरिज्ममा कति अगाडि बढ्दैछ होइन, उहाँ एयरपोर्टहरू बनिँदैछ, नयाँ नयाँ डेस्टिनेसन खोलिँदैछ, त्यसो कति छ। र हामी पनि समयसँगै हिँड्नु सकेन, अपडेट गऱ्यो भने भोलिको दिन हाम्रो यहाँ त टुरिस्टै आउँदैन। यो सबै मध्यनजर राखेर यो चाहिँ निड अफ the our हो। र म यहाँदेखि यही भन्नु चाहन्छु है, जति पनि बाहिर नबुझिकन जुन चाहिँ फेसबुकमा अन्नेसेसरी सबै लाइभ गरेर है, फ्याक्ट्स केही फिगर केही नबुझिकन तपाईँहरू यो नबोलिदिनुहोस्। यदि तपाईँहरूकोमा केही डाउट छ के छ भने तपाईँहरू यता तपाईँहरू के भन्छ हाम्रो टुरिज्म डिपार्टमेन्ट आउनु सक्नुहुन्छ, यहाँ सेक्रेटरी सरहरू हुनुहुन्छ, हामी हुनुहुन्छ, तपाईँहरू के डाउट छ हामीसँग क्लियर गर्नुहोस्, तपाईँहरू केही पोइन्ट छ भन्नुहोस्।